ल मौरी अब लेका चढ्ने समय भयो, उँभौली समय, औलतिर गर्मी बढ्यो। अब यसरी गर्मी बढेपछि मौरीहरू लेक जान्छन् र जाडो मौसम आएपछि फेरि ती मौरीहरू फर्केर आफ्नै औलको घरतिर फर्केर आउँछन्। कतिपय राम्रो ठाउँमा चाहिँ बसिरहन्छन्, हिउँदो बर्खै पनि बसिरहन्छन्। कतिपय के मिल्दैन मौसम, वातावरण, प्रकृति, यसरी जान्छन् घर छोडेर। अब यो चाहिँ हाम्रो घरमा बसेका मौरी, तल्लोपट्टि एक घार थियो, उतापट्टि एक घार। तल्लोपट्टिको चाहिँ अब अघि बिहानै लेक चढेछन्, गए छोडेर। अब यतापट्टिको पनि भित्र यो मह पनि छ, चाका पनि छ। यो ओरिजिनल मह बनाउने मौरी, यो चाहिँ एकदम नेचुरल्ली प्राकृतिक मौरीहरू। यो कुनै कृत्रिम डुँड बनाएर राखेर, कुनै चिनी सिनी फुलहरू रोपेर हरेक गरेर खेती गर्ने नेचुरल मौरी हो यो चाहिँ। यो अत्यन्तै राम्रो हुन्छ यिनीहरूले बनाएको मह। अब यो लाग्छ यो छुट्टिन्छन् कि पुरै घर छोडेर लेक जान्छन्, यो थाहा छैन। अब यो डुँडमा चाहिँ सदा सर्वदा बसिरहने डुँड हो। कुनै साल सम्बत कहिले चाहिँ छोडेर जान्छन्, 2-4 महिना, 5-6 महिना, र फेरि हिउँदो लागेपछि भदौ अन्तिम असोज लागेपछि फेरि झर्छन्। अब नभए यो बसिरहने डुँड हो। अब यहाँ मौरी धेर भएर पनि हुनसक्छ, हेर्नुपर्छ एकछिनमा छुट्टिने हो कि जाने हुन्। अब यसरी पुरै निक्लेर अब यहाँ चाहिँ ठुलो सङ्ख्यामा जान खोजिराखेका छन् है। ल, यो चाहिँ मौली उँभौली सर्छ। लगभग यसो हेर्दाखेरि छुट्टिने जस्तो देखिन्छ, किनभने ठुलो एउटा ग्याङ यता बाहिर निक्लिसक्यो र अर्को एउटा ग्रुप उता डुँडमै बसिराखेको देखिया छ। अब ठुलो एउटा ग्याङ यता गयो, यो चाहिँ निक्लेकै होला। यो कता जान्छ अब, लेकतिरै जान्छ, उँधो जाँदैन है। ल, छुट्टियो, यो छुट्टिएछन्। ल, एउटा ग्याङ उता डुँडमै बस्यो। यसरी धेरै भएर पनि छुट्टिन्छन्। अब यो डुँडमा चाहिँ खासै छोड्दैन बर्खा हिउँदो नै होइन, कहिले कहिले छोड्ने हो, नभए हिउँदो बर्खै बस्ने हो यो डुँड चाहिँ। छुट्टियो एउटा ग्याङ, ल एउटा यता छुट्टियो, यी सर्लक्कै अब अहिले छुट्टिएर यता ग्याङ लाग्यो, हिँड्यो। अब यो कता जान्छ, यता लाग्यो अब यो छुट्टिएर है। यहाँ माकुराको जालमा पनि अल्झेछन् कति चाहिँ। अब यो कता जान्छन् त अब यिनीहरू, माकुराको जालमा पनि अल्झेछन्। ल जाऊ, कहाँ जान्छौ, जाऊ ल तिमीहरूको ठाउँमा है। ल जाऊ, मह धेरै राम्रो दिने मौरीहरू कहाँ जान आँट्यो यिनीहरू अब। ल, अब यसलाई यहाँ रोक्न पनि सकिन्छ। यसरी माटोले हानेपछि है राना आनेको टिम बस्छ। अनि यताबाट छेक्ने कोसिस गर्नुपर्छ, तर छेक्दा पनि बस्छ जस्तो लागेन। अब यो गर्मी भयो है। ल, यो डुँड यता ल्याइ न, डुँड।